नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र आज चाहिँ तपाईहरुको नाम अहिले म बिचमा पढ्नेछु। आज चाहिँ पहिला न्युजहरू भनिहाल्छु। त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु, बर्खा लागिसकेको छ। यदि तपाईहरुले अहिलेसम्म पनि छाता, रेनकोट अथवा पानीमा लगाउने जुत्ता किन्नु भएको छैन भने चाहिँ मैले एकदमै राम्रो गुणस्तरीय छाता, जुत्ता अनि रेनकोट तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु एमाजोनको, त्यहाँबाट किन्न सक्नुहुनेछ। मेरो लिङ्कबाट किन्नुभयो भने चाहिँ तपाईहरुको मलाई सानो सहयोग हुनेछ र यदि तपाईहरुलाई जरुरत छ भने मेरो लिङ्कबाट किनिदिनु होला। र अब न्युजहरूपट्टि जान चाहन्छु। आजको पहिलो न्युज चाहिँ छ, आज यल्मो बुद्धिस्ट एसोसिएसन खरसाङ शाखाको एउटा सभा सम्पन्न भएको थियो र यो सभा विशेष गरी पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठनको लागि भएको जानकारी प्राप्त भएको छ भने सभामा पुरानो कमिटीलाई विघटन पनि गरिएको अनि नयाँ कमिटी गठन गरेको जानकारी भएको छ। र नयाँ कमिटीमा चाहिँ अध्यक्षका रूपमा पेम्बा यल्मोलाई चयन गरिएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा जान चाहन्छु। सिक्किम पुलिसले पक्राउ गरेका गोर्खा सेवा सेनाका सदस्यहरूलाई आज अदालतमा पेश गरेको थियो र अदालतमा पेश गरिसकेपछि उनीहरूलाई 5 दिनको पुलिस हिरासतमा लगिएको जानकारी प्राप्त भएको छ र उनीहरूलाई एफआईआर लागेपछि पक्राउ गरेको थियो र पक्राउपछि दार्जिलिङ पहाडमा धेरैजना मानिसहरूले यो पक्राउको विषयमा प्रतिक्रिया दिइरहेको, धेरै नेताहरूले पनि आफ्नो प्रतिक्रिया दिइरहेको छ। तर अहिले भने उनीहरूलाई 5 दिनको पुलिस हिरासतमा लगिएको छ र पुलिसहरूले भने अनुसार अझै सोधखोज गर्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सलाई 41 अनि 42 नम्बर समष्टिबाट युवाहरूले बाइक एस्कर्ट गरेर स्वागत जनाएको छ र कालिम्पोङमा भव्य स्वागत भएको छ। र अब अर्को न्युजमा जान चाहन्छौँ। अर्को न्युज चाहिँ युइएफए नेसन्स लिग फुटबलको चाहिँ आज फाइनल रहेको छ, जुन चाहिँ फाइनल खेलामा चाहिँ पोर्चुगल अनि स्पेन पुग्न सफल भएको छ। दुवै टिमले धेरै अरू टिमहरूलाई जित्दै फाइनलमा पुगेको छ भने विशेष मानिसहरूको ध्यान भने क्रिस्टियानो रोनाल्डो पोर्चुगलबाट अनि स्पेनबाट चाहिँ एउटा युवा खेलाडी जो चाहिँ 17 वर्षको मात्रै हुनुहुन्छ यामालको खेल हेर्नको लागि चाहिँ उत्साहित रहेको छ। जबकि यामाल चाहिँ 17 वर्षको छ अनि क्रिस्टियानो रोनाल्डो भर्खरै 40मा लागिसकेको छ। अब उनीहरू दुई बीचको खेला कस्तो हुने हो त्यो भने जनताहरूले पर्खिरहेको छ, फुटबल फ्यानहरूले स्पेसली। र यो फुटबल म्याच चाहिँ आजको राति 12:30 बजी हुनेछ भारतको टाइम अनुसार। र यदि तपाईँहरूले यो न्युज चाहिँ भोलि मात्रै हेर्दै हुनुहुन्छ भने चाहिँ यो फुटबल म्याच भइसकेको हुन्छ। र अहिलेलाई भने अब अर्को न्युजमा जान चाहन्छौँ। अर्को न्युज चाहिँ आज दार्जिलिङ हिमालयन रेलवेद्वारा सप्ताहव्यापी समर फेस्टिभलको आयोजना गरेको छ र यो समर फेस्टिभल अन्तर्गत चाहिँ आज साइकलिस्टहरू भेला भएर चाहिँ सुकुनादेखि गिद्ध पहाड खरसाङसम्म साइकलिङ गरेको छ। र यो कार्यक्रम अवधिमा चाहिँ खरसाङ पञ्चायत समितिका अध्यक्ष अनि खरसाङ क्षेत्रका केही सभासदहरू पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ र कार्यक्रम एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जनाइएको छ। र अब अर्को न्युजमा गइहाल्छु। जीएनएलएफ मुन्डा कोठी शाखाका प्रतिनिधि वर्गहरूलाई लिएर आज एउटा साङ्गठनिक सभा सम्पन्न भएको छ। यो चाहिँ उहाँहरूको पूर्व निर्धारित कार्यक्रम रहेको थियो। यो सभा टिआर प्रधानको अध्यक्षतामा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ भने सभामा दिल्लीमा भएको अस्तिको त्रिपक्ष वार्ताको विषयमा पनि चर्चा भयो र साथसाथै पार्टीको गतिविधिहरूमा पनि छलफल गरेको जानकारी प्राप्त भएको छ र आगामी दिनमा समष्टि अनि शाखालाई अझै बलियो पारेर लाने पनि उहाँहरूले यो सभामा छलफल गरेको जनाइएको छ। र अब अर्को न्युजमा गइहाल्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्स आज कालेबुङ भ्रमणमा गएका थिए र यो कालेबुङ भ्रमणमा चाहिँ उहाँलाई समर्थन गर्ने बृहत रूपमा देखियो र धेरै मानिसहरूले उहाँप्रति आशा देखाएर समर्थनमा आएको जानकारी प्राप्त भएको छ। झन्डै 500 परिवार जो कालेबुङको विभिन्न क्षेत्रहरूबाट हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएर पार्टीमा सामेल भएको छ र पहाडको एकमात्र आशालाग्दो नेता अजय एडवर्ड्स भनेर पनि उहाँहरूले भन्नुभएको छ। र अब अर्को न्युजमा गइहाल्छु क्विकली। जीएनएलएफ मिरिक ब्रान्च अन्तर्गत सौरेनी समष्टिको गठन भएको जानकारी प्राप्त भएको छ र यो नयाँ समष्टि गठनको चाहिँ अध्यक्षका रूपमा बीबी तामाङ चयन भएको जानकारी प्राप्त भएको छ। जीएनएलएफका अध्यक्ष मन घिसिङको निर्देशन अनुसार आयोजित यो कार्यक्रममा नयाँ समष्टि गठन गर्दै अब पार्टीको नीति अनुसार अनि नेतृत्व चयन गरेको भनेर जानकारी दिनुभएको छ र आगामी दिनहरूमा यो नयाँ समिति गठनले गरेकोले चाहिँ काम गर्ने अनि पार्टीलाई अगाडि बढाउँदै लाने पनि जानकारी प्राप्त भएको छ। र अध्यक्षका रूपमा त अघि नै भनिहाले बीबी तामाङ चयन भएको छ। त्यसरी नै सचिवका रूपमा सञ्जय सुब्बा चयन भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छु। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ कालचिनीमा आयोजित आदिवासी सांस्कृतिक मिलन समारोहमा आफ्नो उपस्थिति जनाएको जानकारी भएको छ र आफ्नो उपस्थिति दिँदै उहाँले एक दुईवटा कुराहरू पनि भन्नुभएको छ र आफ्नो वक्तव्य त्यहाँका जनताहरूलाई पनि दिएको छ। साथै उनले गोर्खा अनि आदिवासी समुदाय एक भएर गयो भने हाम्रो मुद्दाहरू चाँडै फतह हुने सम्भावना रहेको बताइएको छ। र अब अर्को न्युजमा गइहाल्छु। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति सुखिया समष्टिका युवाहरूले आज सुखिया हस्पिटलको सरसफाई गरेको छ र आफ्नो घर, आफ्नो गाउँ र आफ्नो वरिपरि सरसफाई राखौँ भन्दै युवाहरूले सुखिया पोखरीको हस्पिटल वरिपरि सरसफाईको कार्य सफलतापूर्वक सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र यो हस्पिटल परिसरलाई मात्र नभएर आफ्नो वरिपरि घर सबैतिर सफा राख्नुपर्छ भन्ने सन्देश पनि जनतालाई दिएको छ। र अब अर्को न्युजमा गइहाल्छु। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ साथै कालेबुङ हाइवे संयोजक अर्जुन छेत्रीको सहयोगमा गोरुबथान 43 नम्बर समष्टि जोन 1 लोवर तामाङ गाउँमा सिमेन्टको बाटो बनाउने कार्य भव्य रूपले भइरहेको जानकारी प्राप्त भएको छ र यो कार्यमा त्यस क्षेत्रका बासिन्दाहरूले आफ्नो श्रमदान दिएका छन् भने उनीहरू यो बाटो बनिएकोमा धेरै खुसी पनि देखिएका छन्। साथै अध्यक्ष विमल गुरुङलाई पनि धन्यवाद दिएका छन्। र अब अर्को न्युजमा गइहाल्छु। आज मिरिकमा अलग राज्य समन्वय समितिको 2 दिने साप्ताहिक बैठक सम्पन्न भएको छ र यो बैठकको अध्यक्षता चाहिँ संयोजक सञ्जय थुलुङले गरेको थियो भने सभामा धेरै कुराहरूको चर्चा भयो, तर विशेष चर्चा भने गोर्खा ल्यान्ड पाउने नीति अनि बाटोको कुराहरू धेरै गरिएको थियो। पहिलो दिनमा अहिलेसम्म सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले के के कामहरू गर्यो, कसरी गर्यो भन्ने कुरोहरू छलफल गरेको थियो भने दोस्रो दिनमा यो संस्थाको नीति अनि अगाडि बढ्ने कार्यहरूको विषयमा कुराकानीहरू छलफलहरू गरेको जानकारी प्राप्त भएको छ र यो 2 दिने रणनीतिक बैठक एकदमै राम्रोसँगले सम्पन्न भएको पनि जानकारी दिनुभएको छ। र अब तपाईँहरूको नाम मैले अघि भनेको थिएँ, अहिले एकछिनमा पढ्छु भनेर 5जनाको नाम पढिदिइहाल्छु। पहिलो चाहिँ लङ्कु गुरुङ। लङ्कु गुरुङ चाहिँ नागाल्यान्ड मोकोङचुङबाट हुनुहुन्छ, मोकोङचुङ। अनि दोस्रो चाहिँ तारा थापा मिडल डुवर्सबाट हुनुहुन्छ। तेस्रो चाहिँ किशोरी चामलिङ लेबुङ हर्सिङ दार्जिलिङ हाल राँचीबाट हुनुहुन्छ। जोन लेप्चा पङ्बु बस्ती याङमाकुम कालिम्पोङबाट हुनुहुन्छ।
सुजा राई रक गार्डन दार्जिलिङबाट हुनुहुन्छ। उमेश राई रुम्बुक टी स्टेट सोनादाबाट हुनुहुन्छ। विकास राई मुन्डाकोठी चियाबारी सोनादाबाटै हुनुहुन्छ। शरण लामा सिलगढीबाट हुनुहुन्छ। अनि दवा रिन्छेन शेर्पा जैसलमेर राजस्थानबाट हुनुहुन्छ। त्यसपछि सुरज घतराज राजबारी दार्जिलिङ हाल दुबईबाट हुनुहुन्छ। त्यसपछि चाहिँ आजको अन्तिम नाम कल्पना खतिवडा हुनुहुन्छ, सामाबुङ टी स्टेटबाट हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो च्यानल हेरिदिएकोमा र हाम्रो न्युजहरू मन पराइदिएकोमा। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। अब भने हामी अर्को न्युजमा गइहाल्छौँ। कारगिल विजय वीर शहीद सुरेश छेत्रीको परिवारद्वारा नक्सलबारीको ताराबारीमा 7 दिवसीय श्री श्री वायु महापुराण ज्ञान महायज्ञको आयोजना भइरहेको छ र आज चाहिँ त्यसको चौथो दिन परेको थियो र आज चौथो दिनमा पनि एकदमै भव्य तरिकाले यो महापुराण सम्पन्न भइरहेको छ र धेरै मानिसहरूले यसमा सहभागिता पनि जनाएको थियो भने धेरै प्रार्थना पूजा अर्चना पनि भइरहेको हामीले देखेका थियौँ र यो 7 दिनसम्म चल्नेछ। आज भने चौथो दिन परेको छ। र अब अर्को न्युजमा गइहाल्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको पहलमा तिन्धारे मानदी समष्टिको शिवखोला स्थित प्रकाश राईको घर निर्माण पुरा भएको छ र पुरा हुने बित्तिकै आज चाहिँ उनको घरको उद्घाटन रहेको थियो। यो कार्यक्रममा चाहिँ पञ्चायत प्रधान मोहन कुमार प्रधानले चाहिँ यो घरको उद्घाटन गरेको थियो भने सभासद प्रणाम रसाइली पनि त्यहाँ उपस्थित रहेको जानकारी प्राप्त भएको छ। साथै घर बनिएपछि प्रकाश राई एकदमै खुसी भएका थिए। र अब अर्को न्युजमा गइहाल्छौँ। आज जीटीए चिफ अनित थापा अम्बोटिया सत्य साई बाल विकास केन्द्रको भवनको उद्घाटन गर्न पुगेका थिए भने उनले संस्कार सिकाउने विद्यालय बाल विकास केन्द्र हो भनेर पनि भनेका छन्। साथै बाल विकास सबै धर्मको समागम हो भनेर पनि उनले भनेका छन्। र अब आजको अन्तिम खबरपट्टि जान चाहन्छु। आजको अन्तिम खबर चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालेबुङ जिल्लाका लागि कोअर्डिनेटर इन्चार्ज तथा केन्द्रीय कार्यकारिणी समिति सदस्यका रूपमा लाजरस तामाङलाई नियुक्ति गरिएको छ र यो नियुक्ति चाहिँ अजय एडवर्ड्सको उपस्थितिमा गरेको थियो भने र यो चयनले चाहिँ सबै कालेबुङवासी पनि खुसी देखिएका छन्। विशेष गरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पार्टीका सदस्यहरू जो कालेबुङमा हुनुहुन्छ उहाँहरू खुसी देखिएका छन्। र आजको खबरहरू चाहिँ यति नै थियो। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। भोलि फेरि अर्को न्युजहरू लिएर म उपस्थित हुन्छु भन्दै तपाईहरु चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.